तपाईँले मोबाइलको फ्रेम मिलाइराख्नु भयो?
के छ त्यहाँबाट हेरिदिनु त, मैले त मिलाइदिनु त।
नयाँ वैकल्पिक पार्टीको पनि अलिअलि कुरा गरौँ।
मिलाइदिनु सर।
हर्क र बालेन बाहेक अर्को खैरियतै छैन भनिदिन्छु।
ल जाउँ है त, रेडी सबजना?
अनि सुन्नु त, दुर्गा प्रसाईको यो फागुन 1लाई पनि अलिअलि जोड्नु होला।
ल
हल्का हल्का सबै टच गर्नु, पञ्चा सिंह पनि टच गर्नु।
हुन्छ हुन्छ, ल ल जाउँ। दर्शकवृन्द, यहाँहरूलाई धेरै धेरै स्वागत छ। तपाईँले विभिन्न मिडिया मार्फत एकैसाथ यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ। हामीसँग चिरपरिचित व्यक्तित्व पुण्य गौतम हुनुहुन्छ। आज उहाँको स्वर्गीय दाजुको 13औं पुण्यतिथिको यो अवसरमा पनि हामी रहेका छौँ। हामी आज विविध विषयमा यो भिडियोमा उहाँसँग कुराकानी गर्नेछौँ। भिडियो पुरा हेर्नुहोला र सेयर गर्नुहोला र मन परेमा कमेन्ट गर्नुहोला भन्दै म कुराकानी अगाडि बढाउँछु। पुण्य सर नमस्कार।
आज 13 दिनपछि तपाईँहरूलाई नमस्कार गर्ने सुयोग मिलेको छ। मेरो परम पूज्य दाजु श्री प्रेमनाथ गौतमज्यू, जो वैकुण्ठमा वास भइसक्यो उहाँको, र उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै हामीप्रति शोक संवेदना व्यक्त गर्नको लागि र प्रसाद ग्रहण गर्नको लागि तपाईँहरू जस्तो मिडियाकर्मीहरू आइदिनु भयो। म भूमिका नबाँधिकन तपाईँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। र मेरो परम पूज्य दाजु श्री प्रेमनाथ गौतम, मेरो परम पूज्य पिताज्यू श्री रुद्रप्रसाद गौतम, माताज्यू श्री हिमादेवी गौतम लगायत मेरा कुल पुर्खा र पितृहरूको पनि तपाईँ उप आशीर्वाद रहोस्, यही भन्न चाहन्छु।
तपाईँ अब 13 दिनपछि आफ्नो घर जाँदै हुनुहुन्छ, दाजुको अभाव तपाईँलाई पक्का खड्किनेछ आज।
एकदमै गहिरो अभाव, किनभने हाम्रो बेडरुम नजिक नजिकै छ, उहाँको पनि बेडरुम, त्यही भान्सा, त्यही टेबल, त्यही फोटो। म त धेरै एकदमै भावविह्वल भएको छु। उहाँलाई सम्झिँदा साथ मेरो आँखाबाट आँसु खस्छ। भइगयो, यो विषयमा पछि कुरा गरौँला।
हस् हुन्छ। अब देशको समसामयिक विषयबाट अगाडि बढाउँ। यतिखेर देश जुन सिआइबीले सहकारी विषयमा जुन अब अनुसन्धानको लागि रबि लामिछाने र जीबी राईको फाइल तानिसकेपछि एक किसिमको तरङ्ग छाएको छ। के अब रविजी पक्राउ पर्ने सम्भावना कतिको रहन्छ पुण्यजी, यो विषयमा तपाईँ के छ विचार? यो आशी त है यसले मार्दो रहेछ।
व्यक्तिगत रूपमा भन्नुहुन्छ भने आज शोकको दिन, शोकबाट अझै पनि म सम्पूर्ण रूपमा मुक्त भएको छैन। यस्तो घडीमा म कुनै पनि नेगेटिभ कुरा गर्न चाहन्न र मेरो आमाको मावलीपट्टिको नातेदार पनि हो रविजी। यो अर्थमा मैले पारिवारिक नाताले, अन्य नाताले, व्यक्तिगत तवरबाट र यो देशमा केही गरौँ कि भन्ने सोच बोकेको हुनाले रविजीलाई यो प्रकरणमा क्लिन चिट मिलोस् मेरो चाहना छ। तर मलाई जहाँसम्म लाग्छ, यदि उहाँमा उदात्त प्रजातान्त्रिक सोच र भावना छ भने उहाँ आफैले के घोषणा गर्नुपर्छ भने CIB, central investigation bureau of पुलिसले जुन ढङ्गले यो सहकारी घोटालाको विषयमा फाइलहरू तान्यो, त्यसलाई म स्वागत गर्छु। अन्यहरूको पनि तानियोस्, सबैको विषयमा अनुसन्धान होस्। म खुल्ला किताब जस्तो हुँ, मेरो विषयमा पनि अनुसन्धान होस् र म विश्वास गर्छु कि म निर्दोष छु, मैले क्लिन चिट पाउँछु। तर यदि दोषी ठहरिएँ भने सजाय पनि दिइयोस् र नैतिक र कानुनी रूपमा म त्यसको उत्तरदायित्व लिन तयार छु भनेर उहाँले स्टेटमेन्ट दिनुहुन्थ्यो भने मैले उहाँलाई उही सन् 1995को बिल क्लिन्टनको लेभलमा हेर्थेँ। किनभने बिल क्लिन्टनले जब मोनिका लेभेन्स्की काण्ड लाग्यो त्यतिखेर व्हाइट हाउसबाट उहाँको प्रेस सेक्रेटरीले एउटा स्टेटमेन्ट दिनुभएको छ बिल क्लिन्टनको नाममा। उहाँले के भन्नुभएको छ भने म माथि लागेका सारा अभियोग उप एफबिआईले छानबिन गरोस् र फेडरल ब्युरो अफ इन्भेस्टिगेसनले छानबिन गरेर यदि मलाई क्लिन चिट दिन्छ यो राम्रो कुरा हुनेछ र मेरो विश्वास पनि त्यही हो। दोषी भयो भने मलाई महाअभियोग लगाइयोस् भन्नुभएको थियो। प्रकारान्तरले उहाँ निर्दोष साबित हुनुभयो। अब रविजीले यो विषयमा आज पत्रकार सम्मेलनमा के भन्नुहोला चिर प्रतीक्षित छ, किनभने अहिलेसम्म उहाँको प्रेस कन्फरेन्स चलेको छैन। तपाईँ र मेरो इन्टरभ्यू भइरहँदा मलाई लाग्छ उहाँले यही भन्नुहुनेछ। यदि योभन्दा दायाँ बायाँ गएर उहाँले फेरि पनि स्टन्ट गर्ने, पानीमाथिको ओभानो बन्ने, मलाई थाहै छैन भन्ने, त्यसको विषयमा मलाई केही जानकारी छैन भन्ने उच्चस्तरीय कलाकारिता देखाउनु भयो, भद्दा कलाकारिता देखाउनु हो भने त्यसले उहाँको पोलिटिकल कद घटाउनेछ।
अब यहाँ एउटा न्यारेटिभ्स, एउटा भाष्य निर्माण भएर गयो, रविजीलाई फसाइँदैछ, फसाइयो, फसाउन खोजियो। ए बाबा सर, म तपाईँलाई नि ड्रग्स केसमा फसाउन चाहन्छु, मानौ तपाईँ फस्नुहुन्छ? फस्नुहुन्न। तपाईँ कसैले तपाईँलाई बलात्कार काण्डमा फसाएर जेल कोच्न खोज्दा तपाईँ कोचिनुहुन्छ? कोचिनुहुन्न। तपाईँलाई कसैले ज्यानमारा मुद्दा लगाउला, तपाईँ त ढुक्क हुनुहुन्छ नि, म नबिराउनु नडराउनु, म किन फस्ने? तपाईँ आफै भन्नुहुन्छ म माथि अनुसन्धान गर्नुहोस् भनेर, किनभने तपाईँमा त्यो प्रकारको आत्मविश्वास हुन्छ। र यहाँनिर रविजीले सुरुमा म त्यो सहकारीसँग गोरु बेचेको पनि साइनो नभएको टाइपको स्टेटमेन्ट दिनुभयो, कान्तिपुरले निकालिदियो। हो, कान्तिपुरले निकाल्यो भन्दैमा जम्मै कुरो कान्तिपुरले लेखेका गलत हुन्छ भन्ने कुरो पनि होइन, किनभने कान्तिपुरले कतिपय मौकामा राम्रो पत्रकारिता पनि गरिरहेको उदाहरण हामीसँग छ। गलत गरेको छ उसले, होइन? उसले कर्पोरेट पुँजीवादको एउटा ढाक्रे बनेर मिडिया इथिक्सभन्दा बाहिर गएर पनि पत्रकारिता गरेको छ। साहु पुँजीपतिहरूको घरानाहरूको झाँक्री चाप्लुसी विदेशी शक्ति केन्द्रको पाउमा उसले दण्डवत पनि गरेको होला, त्यो अनुसारको एजेन्सीका न्युजहरू पनि दिएको होला। तर कान्तिपुरले लेखेका कतिपय अधिकांश न्युजहरू राम्रा छन्, त्यसको कारण धेरै राम्रो पनि भइरहेछ र उहाँलाई यो एउटा मौका पनि हो। हुन त हेर्नुहोस्, भन्नेहरूले के भन्छन् भने यो एउटा यस्तो मौका हो गगन थापाहरूको लागि जसले धेरै अगाडिदेखि रवि लामिछानेलाई पन्साउन र स्वर्णिम वाग्लेलाई सभापति बनाउन एउटा डिजाइन गरेका थिए। रवि लामिछानेजीको बारेमा टिका टिप्पणी गर्ने कतिपय राजावादी, कतिपय विभिन्न दलका मान्छे, म पनि नेकपा एमाले अन्तर्गतको मान्छे हुँ, तर म एकदम तटस्थ साक्षी भावमा तपाईँलाई भन्न चाहन्छु, कतिपय उहाँका विरोधीले के दाबी गरेका छन् भने नेपालको भ्लादिमिर जेलेन्स्कीको रूपमा यहाँ प्लान्ट गर्न खोजे पनि अबको जेलेन्स्की रविजी नभएर रविजीमा जेलेन्स्कीका गुणहरू विकास भएनन्, त्यसकारण स्वर्णिम वाग्लेलाई जेलेन्स्की बनाएर महाजेलेन्स्की गगनसँग प्याचअप गराउने। किनभने अब पश्चिमाहरूको एउटै एजेन्डा के भने नेपालमा अहिलेसम्म पश्चिमाले ब्रान्डेड रूपमा छाप लगाएको मान्छे नेपालको प्राइम मिनिस्टर बनेन। हिजो राजाले बनाउन खोज्दा पनि doctor Prakash Chandra Loni prime minister बन्नु भएन, इतिहास तपाईँलाई थाहा छ, किनभने अमेरिकी ठप्पा लागेको थियो अरे उहाँमाथि। अनि त्यति मात्रै होइन, रामशरण महत 6 चोटि अर्थमन्त्री भइसक्यो, बिचरा अहिले अल्जाइमर्स छ, स्वास्थ्य लाभको कामना गरौँ। उहाँलाई अमेरिकनहरूले भगीरथ प्रयत्न गर्दा पनि पार्टी सभापति वा प्रधानमन्त्री बनाउन सकेनन्। अब उनीहरूले अन्तिम ट्रायल गगनमाथि गर्दैछन्। अब गगन पनि उनीहरूकै मान्छे, रविजी पनि उनीहरूको मान्छे, स्वर्णिम पनि उनीहरूकै मान्छे भएर होइन। अब यो पार्टीको पद पनि हेर्न सभापति सिस्टममा लगेको छ राष्ट्रिय स्वतन्त्र पार्टी। रवि लामिछानेजीलाई नबचाउने, फसाउने होइन, उहाँमाथि अमेरिकनहरूको अथवा पश्चिमा शक्ति केन्द्रको गगनहरूको के विश्वास रहेछ भने मैले भित्री रूपमा बुझेको स्वर्णिम यसपटक रवि लामिछानेजी सहकारीको कुरामा कानुनत र नैतिक रूपमा अवश्य पनि कारवाहीमा पर्नुहुन्छ। त्यसपछि यो पार्टीको उपसभापतिको रूपमा स्वर्णिम वाग्लेलाई सभापति बनाइदिने र त्यसपछि अझ उनीहरूलाई त विश्वास के रहेछ भने दबावको आधारमा रविजीलाई अहिले सांसद त्यो नभए पनि पार्टी सभापतिबाट पदमुक्त गराएर राजीनामा दिन लगाएर सभापतिको रूपमा स्वर्णिम वाग्लेलाई स्थापित गर्ने हो। अहिले सकेनन् भने पनि
मोबाइल फुल भयो, ठिक छ।
रविजी कुनै न कुनै दिन सहकारी काण्ड वा कुनै काण्डद्वारा, अब राजधानीको पनि फाइल खोल्यो, तपाईँलाई थाहा छ राजधानी दुरुपयोगको पनि फाइल खोलिसक्यो, हेर्न नमिल्नेमा राख्यो, तर अब त्यसको अनुसन्धान हुने देखियो र कुनै न कुनै हिसाबले अब नारायण काजीसँग पनि उहाँको वारको पारको स्थिति भएछ होइन, बदलाको भावनामा जानुभएको छ। त्यस कारणले गर्दाखेरि कुनै न कुनै रूपमा स्वर्णिम वाग्लेलाई पार्टी कब्जा गराएर काङ्ग्रेस 2 त्यसलाई बनाएर काङ्ग्रेसमा मिलाएर जेलेन्स्कीको सानो जेलेन्स्की स्वर्णिम वाग्ले, ठुलो जेलेन्स्की महा जेलेन्स्की गगन थापा बनेर आउने र रवि लामिछानेको जेलेन्स्की नकाब उतारिदिने यिनीहरूको प्लान छ भनेर रविजीका विरोधीले भनेका छन्। र अर्को कुरा के छ भने रविजी माथि मात्रै यी प्रश्नहरू किन उठे? जस्तो लिङ्गदेनमाथि उठ्दैन, मान्छेले अरूलाई पनि अभियोग लगाउन सक्थे नि त, अरू अरू नेता थिए, सत्ताको विरोध गर्ने मै हुँ, मलाई त्यो लाग्दैन। हाम्रो पूर्व डिएसपी साहब हुनुहुन्छ, खोइ कसैलाई केही गर्न सक्दैनन् नि त, केपी शर्माज्यू हुनुहुन्छ, उहाँलाई केही गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले रविजीले जाना जान, म जाना जान भन्छु त्यसलाई, नजानेर होइन, जाना जान रगत आँसु पसिना इकट्ठा गरेर गरिबहरूले जुन लगानी गरेका थिए सहकारीमा, त्यो पैसा दुरुपयोग गर्नुभयो नि त गोर्खा मिडिया मार्फत, करोडौँ करोड रुपियाँ दुरुपयोग भयो। र अहिले त उहाँ के भन्न थाल्नु भएछ भने पैसा त राज्यले तिर्नुपर्छ अरे। ए बाबा, धान खाने बिरालो के अरे मुसो चोट पाउने बिरालो, यो काहीँ हुन्छ?
पनि भ्याएको त
जुन जुन अपराधीहरूले बैंक मारे, सहकारीलाई डुबाए, त्यो अपराधीलाई आकाश पाताल धुरी पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ। किनभने जीवी राई कहाँ छन् यो विषयमा भन्नेहरू के भन्छन् भने रविजीलाई जति भलिभाँति कसैलाई पनि थाहा छैन। त्यसकारण त्यही काण्डमा जीवी पर्ने रवि चोकिने भन्ने हुन सक्दैन र रविजीमाथि पनि अनुसन्धान हुन्छ। मलाई जहाँसम्म लाग्छ, मैले बुझेसम्म रविजीमा बहुत मुस्किल छ, किनभने उहाँले 2 करोड रुपियाँ बुझेको त त्यो प्रमाण नै आएको छ।
स्लिप भनेपछि धेरै गाह्रो छ।
गाह्रो छ।
भनेपछि रविजीसँग प्रक्रियागतमा अगाडि बढेपछि जीवी राई पनि तानिन्छन् होला। अब जसरी
होइन, जीवी त त्यसको प्रमुख अभियुक्त हुँदै हो।
हुन् अहिले, जसरी फरार छन् नि जसरी नै आउँछन् होला नि।
तपाईँलाई एउटा कुरा थाहा छ, जनआस्था अनलाइनले एउटा न्युज ल्यायो, जीवी राईले सहकारी आदि इत्यादिको पैसा तानेर 1 अरब जति टेलिभिजनमा लगानी गरे। टेलिभिजनमा 3 वर्षमा 1 अरब खर्च गर्छु भने एकै वर्षमा सुहा भयो भन्ने सुनेको छु। एउटा सामान जस्तो तपाईँको यो क्यामेरा किन्दा यसको 1 लाख पर्छ भने 10 लाख मूल्य बनाएर खरिद गरिएको छ अरे। त्यहाँ ठुलो घोटाला स्क्याम भएको छ भन्ने कुरो पनि आएको छ। मलाई जहाँसम्म लाग्छ जीवित साक्षीको रूपमा रहेको जीवी राईलाई मैले पाएको सूचना गलत होइन भने माघको अन्तिम सातासम्म नेपाल ल्याइँदैछ र जीवी राईले जे कुरा बाहिर राख्नेछन् त्यो कुराले यहाँको धेरैको पत्ता काटिनेछ, धेरैको नकाब उत्रिनेछ। तपाईँले अहिले महान सोचेका मान्छेहरूलाई पनि थुक्न थाल्नुहुनेछ, त्यस्तो पोल खोल्दैछन् उनले।
माघको अन्तिम छ।
माघको अन्तिम साता सम्भवतः उनलाई सरकारसँग सूचना छ। अब सरकारले पनि खेल्या होला नि त, कुन बेला कसलाई रेड गर्ने, कसलाई ल्याउने, कसलाई के गर्ने भन्ने। यिनीहरू पनि त पुरानै खेलाडी हुन्। जस्तो उदाहरणको लागि म तपाईँलाई भन्छु, अहिले सरसर्ती हेर्दा पञ्चा सिंहलाई पक्राउ पुर्जी जारी भयो। अखिल क्रान्तिकारीको अध्यक्ष 15 वर्ष अगाडिको एउटा हत्याकाण्ड जो अदालतमै रहेछ र अदालतले फरारको सूचीमा राखेको व्यक्तिको विषयमा नागरिक न्युजमा फर्स्टचोटि न्युज ब्रेक भयो। पञ्चा सिंह त्यही हुन् जो अहिले अखिल क्रान्तिकारीको अध्यक्ष मात्रै होइनन्, उनलाई माओवादी केन्द्रले राष्ट्रिय सभाको सदस्य बनाएर मन्त्री बनाउन चाहिरहेको थियो, हाई प्रोफाइल बनाउन चाहेको, नयाँ रामकुमारी झाँक्रीको रूपमा विकास गर्न चाहेको। मेरो तातो बसमा पनि उहाँ आउनु भएको थियो, व्यक्तिगत रूपमा बहिनी हो, मेरो उहाँप्रति कुनै दुर्भावना छैन। तर नक्कली सर्टिफिकेट ल्याएका 1 दर्जन 2 दर्जनभन्दा बढी माओवादी कार्यकर्ता जो एडमिसन गरेर पढिरहेका थिए, त्यसको विरोध गर्ने एकजना विद्यार्थीलाई कुटी कुटी काटी काटी हत्या गरेको कुरोमा पञ्चा सिंहको अगुवाई छ भनेर अदालतमा मुद्दा परेको रहेछ त्यो बेलासम्म। अहिलेसम्म ढाकछोप हो। तर चतुर प्रचण्ड सरकार हुन त हेर्नेहरूले यसलाई अनेक रूपमा व्याख्या गरे, किनभने खुद प्रचण्डजीको जागिर भोलि अदालतबाट जान सक्छ, किनभने बाल सैन्य सम्बन्धी र 5000 वाला मुद्दा जिउको त्यो छ। त्यो विषयमा कुनै पनि बेला केपी शर्मा ओलीज्यूको सरकारलाई त बारदलीमा पुर्याइदियो भने यो अदालतले, सर्वोच्च अदालतले भर्डिक्ट दिन सक्छ भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ। पञ्चा सिंहको विषयमा के कुरो सुनिँदैछ भने मौका यही हो, पुरै आफ्नो प्रभाव प्रयोग गरेर पञ्चा सिंहलाई क्लिन चिट दिनको लागि फाइल खोलियो। तर के हुन्छ भने म ताक्छु घुँडो, मुढो, बन्चरो ताक्छ घुँडो, कहीँ पे नजर कहीँ पे निशाना। तपाईँले एउटा प्रयोजनको लागि फाइल खोलिदिनुहुन्छ, वास्तवमा अपराध कराएरै छाड्छ, पाप धुरीबाट कराउँछ र पञ्चा सिंह बच्ने ठाउँ छैन भनेर पनि भनिरहेका छन्। किनभने न्यायालय कसैको प्रभावमा पर्दैन, दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो यसले न्याय सम्पादन गर्छ। अब हेर्दै जाउँ, उहाँलाई पक्राउ पुर्जी जारी भएको छ। यो नाटकको पट्टाक्षेप कहाँ गएर हुन्छ मलाई थाहा छैन, तर सम्मानित अदालतप्रति म आशावादी छु।
हुन्छ पुण्य सर, अर्को विषयमा हामी प्रवेश गरौँ। यतिखेर सबैलाई हँसाउने भेलु बाजे बिरामी परेर ग्रिन सिटी हस्पिटलमा उपचार गराइरहेका छन् र उनको विषयमा उनलाई सहयोगको पनि उत्तिकै रूपमा ओहिरो छ र एक किसिमको सामाजिक सञ्जाल एउटा किसिमको व्यक्तिहरूले विभिन्न आरोपण लगाइरहेका छन् कि सहयोग उठाएर खाइयो भनेर पनि अलिकति लालछना लगाइरहेका छन्। वास्तवमा के हो यो? उहाँलाई यो सहयोगको बारेमा तपाईँलाई अलिकति नजिकसँग थाहा छ, उहाँको उपचार निःशुल्क भइरहेको छ अरे तर सहयोग उठाइएको छ भन्ने किसिमको सामाजिक सञ्जालमा प्रचार पनि भएको छ। यो वास्तवमा के हो पुण्य सर, यो
तपाईँलाई एउटा साँचो कुरो भनिदिउँ, मैले भेलु बाजेलाई मेरो परम पूज्य दाजु श्री प्रेमनाथ गौतमको यो पुण्यतिथिमा आजकै मितिमा सकेसम्म आजकै मितिमा दान गर्न चाहेको थिएँ उहाँको नाममा।
भनिदिनुहोस्।
तर मेरो दानको तरिका के थियो भने भेलु बाजेकै हातमा पार्ने भनेपछि यहाँ मिडिया गायब, स्यालको सिङ जस्तै गायब भयो।
ए
एउटा प्रभावशाली मिडिया यहाँ आउन खोजिरहेको थियो, एउटा टिम, तर जब मैले भेलु बाजेकै हातमा पार्नुपर्छ भन्ने बित्तिकै त्यो मिडिया किन गायब भयो?
हो र?
मेरो फोन किन उठ्दैन? हो, यहाँबाट बुझ्नुहोस्, अप्रत्यक्ष रूपमा अरूलाई मैले एउटा भूकम्प पीडितको लागि सहयोग गरेँ, त्यो रकम पुग्यो कि पुगेन मलाई सोध्न बाँकी छ, होइन? कुनै मिडिया मार्फत गरेका थिएँ, यी कुराहरू यावत छ। म त अब के सोझोपनको फाइदा उठाउँछन् मेरो पनि कहिलेकाहीँ, होइन? तपाईँलाई एउटा कुरा भन्छु, अब यो प्रकरणबाट मैले एउटा कुरा सिकेँ, ठिक छ, रेस्क्यु गर्नु हो, उहाँहरूलाई धन्यवाद छ, उद्धार गरेर भेलु बाजे बिचरा गाई प्राणी जस्तो मान्छे, उहाँलाई जसले जे भन्यो त्यही भन्नुहुन्छ, कलाकार पनि बनाइदिए। अब उहाँ एउटा कस्तो भने बाटामा भेट्या मादल जसले नि बजाइदिए, जे भन्नु लगाउँछन् सेटिङमा स्क्रिप्टेड त्यही बोलिदिनुहुन्छ उहाँले बिचरा। अनि उहाँको अलि मामुवाला भाषा छ, कमसेकम मिडियाकर्मी साथीहरूले एडिट गरेर त्यो भिडियो राख्न सक्थे, वा उनीहरूले त्यसमा मामु नबोल्नु है यो हुँदैन भने भए उहाँले बोल्नुहुन्न थियो, त्यसलाई झन् प्रोत्साहित गरे। यतिसम्म कि उनीहरूले आफैले चाहिँदा नचाहिँदा यो देशको प्रधानमन्त्री ठुलो कि तपाईँ भनेर पनि प्रश्न सोधिदिने, अन्टसन्ट आफ्नो औकात देखाए। ती जति पनि मिडियाकर्मी, कथित मिडियाकर्मीको लेभल लगाएका युट्युबरहरू छन्, म उनीहरूको नाममा राम राम भन्न चाहन्छु, किनभने उनीहरूले भेलु बाजेलाई चरम दुरुपयोग गरे। तपाईँलाई रक्सी खाने पैसा चाहिन्छ भनेर फ्रेममै देखाएर दिन्छन् 10-15, त्यो पनि। अर्को कुरो, भेलु बाजेलाई रक्सी खुवाउने होइन, उहाँलाई अमृत खुवाउनु पर्थ्यो, उहाँको उपचार हुनु पर्थ्यो, यो कुरा थाहा थिएन। र आज भेलु बाजेको अनुहार भजाएर फेरि पनि ग्रिन सिटी हस्पिटलको लोकबहादुरजीलाई म धन्यवाद दिन चाहन्छु। यस अगाडि पनि उहाँले उपचार गर्नुभएको थियो, अहिले उहाँले जिरो कस्टमा फ्री अन कस्ट उपचार गर्नुभएको छ। अब यहाँ के भइदियो भने सुरुमा केही मान्छेले लगाएर लोग्ने स्वास्नी जुदाएर बजाएर काण्ड भजाएर डलर झार्नेहरू अहिले भेलु बाजेलाई बर्बाद बनाएर हिँडे फलाना भनेर इकार उकार लगाएर बदनाम गरे केही मिडियाको। त्यसपछि उनीहरूलाई फिल भयो होला, गए ल्याए, धन्यवाद दिन्छु, उनीहरूकै गाडीमा ल्याए, रेस्क्यु गरे, उनीहरूलाई मुरीमुरी धन्यवाद छ त्यो बापत। तर म अब एउटा प्रश्न नराखी छोडिदिन्छु, किनभने याद गर्नुहोला, तपाईँ मानव बिरामी हुनुहुन्छ, मैले तपाईँको नाउँमा पैसा उठाउन पाउँदिनँ के सर, सिधै। त्यसमा दुईवटा कुरा, एउटा तपाईँले मलाई पर्मिसन दिनुपर्छ, या त भिडियो पर्मिसन हुनुपर्छ मसँग, अझ भिडियोभन्दा नि लिखित चाहियो तपाईँको, र मेरो नाउँमा मेरो उपचार गर्न, मलाई पालन पोषण भरण पोषण गर्न फलानाले पैसा उठाउन एकद्वार प्रणालीबाट पायो, बहुद्वार होइन, एकद्वारबाट भनेर तपाईँले पर्मिसन दिनुपर्छ, पहिलो कुरो। दोस्रो कुरो, त्यो पर्मिसन लिएर मात्रै तपाईँले उठाउन पाउनुहुन्न। अब तपाईँ कहाँ जानु पर्यो? या त मेयर साहब कहाँ जानु पर्यो, या प्रदेश सरकारमा जानु पर्यो, या तपाईँ ओडामा अथवा तपाईँ सिधा जानु पर्यो जिल्ला प्रशासन कार्यालय सिडिओ कहाँ, र जिल्ला प्रशासन कार्यालयको प्रमुख जिल्ला अधिकारी वा सहायक सिडिओले तपाईँलाई अनुमति दिनु पर्यो। तपाईँले उठाएका प्रत्येक रकमहरू पारदर्शी हुनेछन्, हिसाब किताब रसिदमा हुनेछ, र तपाईँको चिट काट्नु पर्यो, रसिद काट्नु पर्यो, तपाईँले एउटा रसिद प्याड छाप्नु पर्यो, त्यसको लागि अनुमति लिएर भेलु बाजे सहयोग अभियान भन्ने एउटा लेटर प्याड बन्नु पर्यो, सके तपाईँले संस्था दर्ता गर्नु पर्यो, त्यसको लागि तपाईँको वेलफेयर ट्रस्ट हुनुपर्छ, त्यसको लागि दर्तावाल, र त्यत्तिकै सिडिओले दिँदैन हो, त्यो ट्रस्टले रसिदको आधारमा, फेरि रसिद एउटा मात्रै भएर हुँदैन, स्लिप त्यहाँ कार्बन लगाएर रसिदको तल पनि लेखिनुपर्छ हो, त्यो स्लिपको आधारमा तपाईँले यदि गर्नु हो भने गर्नु हो, होइन भने हरेक पैसा उठाएको कुरा इलिगल छ, हरेक कुरा इलिगल छ। हामी अदालत गयौँ भने उहाँहरूलाई केस लाग्छ, किनभने म देख्दैछु फेसबुकमा एउटा स्ट्याटस राख्ने, राम श्याम गीता हरि मिताले एकैचोटि 50,000 दिनुभयो, 1 लाख दिनुभयो, रामले कति दियो थाहा छैन, गीताले कति दियो थाहा छैन, रामलाई भनेको छ तपाईँले दिया 10,000 त यहाँ लेखी भनेको छ, गीताले दिया छ 10,000, अब दिया हुन्छ जम्मा लाखौँ रुपियाँ, अनि गीतालाई त के हुन्छ भने मैले 10,000 दिएको थिएँ त्यहाँ लेखिएछ भन्ने हुन्छ बिचरा। अब उठ्या हुन्छ लाखौँ, उसलाई 10,000 पुगिसक्यो भन्ने भ्रम हुन्छ, तर उसले दिन्छ 20,000। ढोक्रामा पैसा उठाएर, बोरामा पैसा उठाएर झोलामा पैसा बाँड्न पाइँदैन। यो चन्दाको धन्दा रोकिनुपर्छ। हिजो राजन श्रेष्ठको विषयमा पनि दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। कृष्ण ओलीको फाइल हामी अब रिओपन गर्छौँ। त्यतिखेर कृष्ण ओलीले एउटा स्टेटमेन्ट दिएका छन्, बिचरा त्यो बिजुलीले हात काटिएको, उनको नाउँमा ककलले घर घडेरी जोडे, त्यसको एक एक हिसाब किताब अब हामी फेरि गर्छौँ। किनभने मलाई एउटा टिकटकमा सक्रिय ग्रुपले के भन्यो भने उहाँहरूले 70-80 लाख रुपियाँ अमेरिकाबाट पठाइदिनु भयो, त्यसको हिसाब किताब छैन, कहाँ गयो के गयो थाहा छैन। कृष्ण ओलीको त त्यो हिसाबले काठमाडौँमा 4 ठाउँमा घडेरी र 3 ठाउँमा घर हुनुपर्थ्यो, त्यति धेरै पैसा उठ्यो।
है।
अथवा उहाँलाई जीवनभर छेलो खेलो, किनभने उपचार त उहाँको भइसकेको थियो, उपचारको लागि 2-3 लाख 4 लाख लाग्यो होला, सरकारले गरेको थियो। अब यहाँ पनि भेलु बाजेको नाउँमा चन्दाको कुस्तो उर्तीपुर्ती हुन्छ, तर पैसा कहाँ पुग्छ थाहा हुँदैन। अनाधिकृत रूपमा तपाईँलाई पैसा उठाउने अधिकार कसले दियो? एउटा कुरो कानुनी सामाजिक हिसाबले पनि यो घातक कुरा हो।
भनेपछि कानुनको रूपमा त्यो सरासर गलत छ।
अर्को कुरो कुनै सुन्नु होइन, स्वेच्छाले दिन चाहन्छ भने सम्बन्धित मान्छे कहाँ गएर दिनु पर्यो।
कोही मान्छेले स्वेच्छाले दिन चाह्यो भने दिन पायो नि पुण्यजी,
जस्तो तपाईँ मिडियाकर्मी मान्छे, तपाईँले दिन चाहनुहुन्छ भने तपाईँ भेलु बाजेकैमा गएर दिनु पर्यो।
भिडियो नखिची दिन पाइयो,
पाइयो, मजाले पाइयो, होइन त्यो त जे गर्न नै पाइयो, तपाईँले सिधै व्यक्तिलाई दिनु पर्यो। तपाईँलाई मैले माध्यम किन बनाउने?
मार्फत दिन पाइएन।
मार्फत दिने भनेकै घोटाला हुन्छ त्यहाँ। 100% त म भन्दिनँ, यस 90% घोटाला हुन्छ। बिचरा मगर समुदायको एउटा राम्रो मान्छे हुनुहुन्थ्यो भेलु बाजे, उहाँलाई दुरुपयोग गरे। अब म त्यो सन्दर्भमा हाम्रो सूर्य थापाजी जो त्यहाँको सांसद हुनुहुन्छ उहाँलाई पनि भन्न चाहन्छु, तपाईँले पनि उपचारमा ध्यान दिनुहोला, किनभने तपाईँको पनि शुभचिन्तक शुभेच्छुक हो। र अर्को कुरो के छ भने सवाल सचिन परियारको कुरा गरौँ, के छ त नि हजुर भन्दै स्टुडियोमा आएको सचिनको नाउँमा करोडौँ उर्तीपुर्ती भयो होला।
एकदमै
म सचिन पछिको दोस्रो पिता मै हो भन्नेहरू आज कहाँ कुन दुलोमा लुके?
मार्दो रहेछ कि प्लेनले त यार, यो बाटो हिँड्नै नदिनु पर्ने भएलाई।
हुँदा हुँदा अहिले सचिनलाई कार्यक्रममा लगेर फेरि फकाउन थालिएछ। सचिन यो बिचमा बर्बाद भए, उनको शिक्षा खत्तम भयो, स्वास्थ्य खत्तम भयो, यसको हिसाब किताब कसले दिन्छ? कसले दिन्छ सचिनको क्षतिपूर्ति? म बरु त्यो धन ठुलो कि मन ठुलो भन्ने एकजना अशोक नामक गायक बाबुलाई उद्धार गरिदिने र उनको 4 कोठे घर 3 कोठे घर बनाएर उनलाई पढाउने त्यो सङ्गीतकार बुढाथोकीलाई धन्यवाद दिन चाहन्छु।
दर्जी
के बुढाथोकी रे?
टङ्क।
हो, टङ्क बुढाथोकी, कमसेकम उहाँले राम्रो काम गर्नुभएछ, त्यत्तिको काम अरूले गरेका छन्। सचिनको नाउँमा करोडौँ उठाउने अनि त्यसपछि आफू मोजमस्ती गर्ने अनि सचिन बर्बाद बनाउने, यो काम पनि हुनु भएन। र यी सबै हिसाब किताब हुन्छ। अब इतिहासदेखि अहिलेसम्मको फाइल पब्लिकले रिओपन गर्छ, यसको लागि हामी तयार छौँ। हामीले एउटा विशेष टोली बनाउँछु। म हाम्रो पूर्व डिएसपी एवं प्रखर वक्ता श्री केपी शर्माज्यूलाई पनि यो विषयमा छलफल गर्छु, हरि उदासीजीसँग पनि छलफल हुन्छ। हामी सबै मिलेर अब यो विषयमा एउटा विशेष बैठक गर्दैछौँ। र हामी त कस्तो भने यो काम फेरि आफैमा नर्क खस्ने काम हो क्या। कुनै पनि दुखी रोगी गरिब पीडितलाई मद्दत गर्नु त कता कता उसको आँसु भजाएर पैसा कमाउनु जस्तो महापाप अपराध केही हुँदैन। यही जुनीमा पनि देखिन्छ, अर्को जुनीमा पनि देखिन्छ। चाहे राजन श्रेष्ठको नाउँमा भएको उर्तीपुर्ती होस्, यो सबै हिसाब किताब हुन्छ। या लाखौँ होइन करोडौँको सङ्ख्यामा हरिजी यतै पार्श्वमा हुनुहुन्छ, उहाँले पृष्ठभूमिमा बसेर सुन्नु भएको छ। र म के भन्छु भने यो विषयमा अब हामी सबैको फाइल ओपन गर्छौँ। जुन जुन केस र काण्ड चलाएर देश विदेशमा पर्ने, कुनै गुरुङले गरेको होला, कुनै कसैले गरेको होला, जो जो छन् सेलिब्रेटी बनेका, चन्दाको धन्दा गरेर करोडपति भएका, तिनको सबै फाइल ओपन हुन्छ।
हस् पुण्य सर, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद।
र तपाईँलाई एकदम धन्यवाद। अन्तिममा नरेन्द्र दामोदर दास मोदीको पहिलोचोटि म प्रशंसा गर्न गइरहेको छु। भगवान श्री रामको मन्दिरमा प्राण प्रतिष्ठा गर्न उहाँले कम्मर कस्नु भएछ र बाबरी मस्जिद जो त्यहाँ बनाइएको थियो, बाबरले साम्राज्य खडा गरेर 500 वर्ष अगाडि बनाएको त्यो जबरजस्ती बनाएको त्यो मस्जिदलाई क्यान्सल गर्न अहिले त्यहाँ आज प्राण प्रतिष्ठा हुँदैछ। भगवान श्री रामको हामी भक्त हौँ, हामी वैदिक सनातनीहरू खुसी छौँ। र म के भन्छु भने कुनै पनि धर्मको सम्मान हुनुपर्छ। जस्तो हामीले भ्याटिकन सिटीमा चर्च बनेको कुरालाई सम्मान गर्छौँ, त्यहाँ चर्च बनोस्, मक्का मदिनामा त्यहाँ मुस्लिमको मस्जिद बनोस्, त्यो राम्रो कुरा हो, किनभने धार्मिक सहिष्णुताको नमुना हो। र मोदीले हाम्रो हजारौँ हेक्टर जमिन बेचेका छन्, हाम्रो देशलाई अपमान गरेका छन्, थिचोमिचो गरेका छन्। उनका अरू कुराहरूमा मेरो पुरै विमति, तर आज बिदा पनि दिइएको छ ठाउँ ठाउँमा। जय श्रीराम भन्दै त्यो मन्दिर बनेकोमा हामी खुसी छौँ। त्यहाँ अमिताभ बच्चनदेखि संसारका सबै ठुला सेलिब्रेटी गए, हजारौँ करोड पैसा उठेको छ त्यहाँ, ठुला ठुला दान भएका छन् र यो खुसीको कुरा हो। हामी बाँचिरहेको समयमा यो कुरा हामीले देख्न पाएका छौँ। मोदीलाई यो बापत धन्यवाद छ। तर केही अब राजावादीहरूले गुनासो पनि गरे, जसरी यज्ञ लगाउँदाखेरि अब दक्ष प्रजापतिले महादेवलाई नबोलाउँदा त्यो यज्ञ पुरा हुन्छ त भनेर उनको छोरी सतीदेवीले त्यहाँ विद्रोह गर्दा उनी अग्निकुण्डमा होमिनु पर्यो। नेपालको हिन्दू सम्राट भनिएका, वैदिक सनातनी सम्राट भनिएका राजा ज्ञानेन्द्रलाई नबोलाए त्यहाँ साङ्गे हुन्छ त भनेर यहाँ राजावादीले प्रश्न उठाए। म राजावादीलाई भन्न चाहन्छु, तपाईँहरू कति लाटो सोझो हुनुहुन्छ, देख्नुभयो मोदीले राजतन्त्र ल्याउन चाहेको रहेछ त? होइन रहेछ नि त। मोदीको योजना भनेको हिन्दू राज्य हो, गणराज्य हो, हिन्दू अधिराज्य होइन, हिन्दू राजतन्त्र होइन भन्ने कुरामा अब क्लियर हुनुभयो नि। यदि उनले राजतन्त्र ल्याउन चाहेका थिए भने पूर्व राजालाई अथवा राजालाई विशिष्ट अतिथिको रूपमा, प्रमुख अतिथि त उनीहरूकै राष्ट्रपति प्रधानमन्त्री हुन्थे होलान्, कोही बात छैन, विशिष्ट अतिथिको रूपमा राख्थे। त्यो नराख्नुको मतलब के हो भने उनीहरूले हिन्दू राज्य बनाएर यो वैदिक सनातनी देशको पहिचान मेटाएर उनीहरू यसलाई हिन्दुस्तान बनाउन चाहन्छन्। हामी वैदिक सनातनी हिन्दू हौँ, तर हामी हिन्दुस्तानका हिस्सा होइनौँ, यो कुरामा ढुक्क भए हुन्छ। धन्यवाद।
हस्, धन्यवाद।
ल।